जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, तर जबदेखि यो जब जब तिम्रो साथ मैले गाउन थालेँ, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो धरो धर ल उहाँको फेस हेर्नु है त, म गाउँछु हजुर सबैजना उहाँको फेस हेर्नु।
एकदम डुबिरहनु भएको थियो।
जब जब
होइन एकछिन, उहाँ पहिल्यै आइसक्नु भएको छ।
टोइलेट बस्दा गुनगुनाउँछु कहिले।
धरो धर
मैले गर्दा या केही जिस्काएको पनि छैन, हेर्नुहोस् म सुनिरहेको छु, अब स्माइल पनि दिनु पर्नु।
होइन यस्तो हो कि खासमा यस्तो हो कि यस्तो हुँदो रहेछ कि दाइ, म त्यतिकै भन्छु त तपाईँलाई मैले भने त तपाईँ हाँस्नुभयो भनेर, हजुर नर्मली यसरी बसिन्छ होइन, अनि ठ्याक्क म बोल्नु गाउनु थाल्छु हजुर गरिदिन्छ नि त हुनुभयो।
ल ओके, अब होइन, यस्तो आचलले चाहिँ स्पेसली मलाई पनि माया गर्नुहोस् भनेर देखेर हाँसो उठ्यो भन्दा नि यस्तो फिल्म अब फिल्म लिएर आउँछौँ हामी होइन। आचल पनि 2 वर्षपछि आएको छ इन्डस्ट्रीमा, 9 4 पछि लगभग 2 वर्ष ग्याप परेको छ। किन ग्याप परेको छ भनेको अब एउटा राम्रो टिम, राम्रो एउटा स्टोरी गरेको छ होइन। उसले चाहिँ त्यो श्रीको भूमिका एकदमै राम्रो तरिकाले निर्वाह गरेको छ। त्यस कारणले गर्दा पनि आचलको लागि आइदिनुहोस् हेर्न होइन। अनि त्यसको साथसाथै पललाई पनि हेर्न आइदिनुहोस् होइन। मेहनत गरेका छौँ हामी, अलिकति एक्स्ट्रा केही दिउँ भनेर चाहिँ यो फिल्म इन्डस्ट्रीमा एउटा नयाँ फिल्म चाहिँ जोडिएको छ। सो सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भर्खरै म यस्तो गीत गाउँछु हिट दिनुभएको छ तपाईँले। जुन जेन्टलम्यान अब हिट हुने त्यो खालको एउटा लक्षण हुन्छ नि, फिल्म चल्नुभन्दा अगाडि जो खालको हावा लाग्छ त्यो हावा चल्नै सकेको छ। के हुँदैछ यस्तो जिन्दगीमा बम्फर बम्फर हिट हिट?
यस्तो मान्छेको लकले पनि साथ दिनुपर्छ र मेहनत हो। त्यो मान्छे कुनै कामप्रति डेडिकेसन कति डेडिकेटेड छ होइन, कति लगाव छ, कति अनि डिसिप्लिन छ त्यो मान्छेमा, र कामप्रति एउटा चाहिँ हुन्छ नि रेस्पेक्ट सबै चाहिन्छ जस्तो लाग्छ कि राम्रो हुनलाई। त्यही भएर जस अहिलेसम्म मलाई चाहिँ त्यो राम्रो राम्रो सर्कलहरू मेरो वरिपरि हुनुहुन्छ र मलाई एकदमै साथ दिने दर्शक हुनुहुन्छ, त्यस कारणले गर्दा राम्रो भइरहेछ र अझै राम्रो होस् भन्ने चाहना।
यस्तो हजुरहरू लास्ट टाइम चाहिँ नेपाल आइडलको शुक्रबारको एपिसोडमा जानुभएको थियो, गजबको स्टेटमेन्ट दिनुभयो यहाँले, पलजीले पनि, स्पेसल्ली तपाईँले, त्यो गजब लाग्यो मलाई।
हजुर हजुर
पलजी चाहिँ त्यहाँ अलिक कम बोले जस्तो पछि मलाई त्यस्तो लाग्यो होइन, त्यहाँ कमेन्ट्सहरू पनि लाइभमा कमेन्ट्स पनि आइरहेको थियो होइन, त्यो नेचर नै उहाँको हो कि यही नै हो कि उहाँको केही स्पेसल थियो त्यहाँ?
यस्तो हो खासमा धेरैले मलाई अब बोलेकोमा चाहिँ होइन धेरैले कम्प्लिमेन्ट्सहरू दिनुहुन्छ। खासमा यस्तो पर्दो रहेछ कि मभन्दा बेसी नलेज उहाँमा छ होइन, अभियसली मभन्दा धेरै एक्सपिरियन्स उहाँ हुन्छ, तर म बच्चैदेखि त्यो हाउभाउ हुन्छ नि त्यो बोलिरहने भएर मलाई बोल्नलाई चाहिँ अलिक इजी होइन। फेरि म त्यतिकै नै यतिकै बोल्ने मान्छे हो होइन, उहाँ चाहिँ नबोल्ने मतलब त्यस्तो धेरै आफ्नो मतलब कुरा सोधेर कुराको एन्सर दिने हो, तर त्यो बाहेक अन्य त्यो हुन्छ नि बोलिरहने मान्छे चाहिँ उहाँ होइन होइन। अनि म चाहिँ बच्चैदेखि त्यो कुराहरूलाई बोल्ने एकदमै धेरै बोल्ने हुन्छ नि, एकदमै गसिपहरू गर्नुपर्ने त्यो भएको भएर चाहिँ मेरो चाहिँ चाँडो बोली निस्किने मात्र हो, त्यही भएको, नत्र उहाँ चाहिँ अलिकति कम बोल्ने पनि हो।
अनि त्यो माहौलमा चाहिँ यस्तो त अलिकति फोकस हामीले चाहिँ अब आचललाई गरिरहेको थियौँ होइन, किनभने आचल नै फोकस भइरहेको थियो त्यहाँ, किनभने अब होइन यस्तो अब ऊ फोकस हुनु भनेको म फोकस हुनु हो होइन, हाम्रो टिम फोकस हुनु हो। त्यही भएर आचललाई नै थोरै प्रायोरिटी दिइरहेको थियो हामीले चाहिँ, त्यही भएर त्यति मात्रै हो।
तपाईँको एकैछिन है त्यो कुरा गरौँ, बुद्ध लामाको विषयमा केही न्युजहरू सामान्य केही न्युज पोर्टलहरूमा पनि देखिरहेको थियो होइन, तपाईँको त्यो एक्सपिरियन्स चाहिँ कस्तो भयो त्यहाँको मेनली चाहिँ?
म भर्खरको एक्सपिरियन्स भन्छु ल, पोखराको म भर्खर अघि बाहिर गएको थिएँ इन्टरभ्यू दिइसकेपछि, तपाईँको इन्टरभ्यू लिनु अगाडि, अनि एउटा आन्टीले मलाई आचल भनेर बोलाउनु भयो, अनि मैले फोटो खिचेँ, उहाँले के भन्नुभयो थाहा छ, म अस्ति नेपाल आइडल हेरेको बुद्ध लामा भोलि आउँदैछ नि भनेर उहाँले मलाई सुनाउनु भयो कि, भनेपछि यति प्रभाव परेको रहेछ उहाँको I love युले होइन। यस्तो हो त्यो माहौल, म एउटा केटी अनि उहाँहरू सबैजना केटा हुनुभयो नि त, खासमा त्यसरी भए पनि म अलिकति प्लस भएको होइन, किनकि एउटा केटै केटाको हुलमा एउटा केटीलाई नै बढी प्रायोरिटी दिइन्छ होइन। सो त्यहाँ बुद्ध लामाको सट्टा अरू नै उहाँ केटी हुनुभएको भए चाहिँ सायद पलजीलाई प्रपोज गर्नुहुन्थ्यो होला, तर त्यो माहौल एकदमै रमाइलो माहौल क्रिएट गरिदिनु भएको थियो, नेपाल आइडलले क्रिएट गरिदिनु भएको, त्यसको लागि धेरै धेरै धन्यवाद नेपाल आइडललाई, बुद्ध लामाजीलाई होइन, एकदमै रमाइलो भयो। त्यही हो, उहाँले मलाई ख्याल ख्यालै भन्यो, मैले पनि ख्याल ख्यालै हाँसिदिएँ मात्र।
नेपाल आइडलबाट बाहिर आइसक्नु भएको छ, अब यहाँ भन्दाखेरि फरक पर्दैन, कोही फेभरेट तपाईँको यो पर्सनली फेभरेट लाग्ने कोही कन्टेस्टेन्ट हुनुहुन्छ नेपाल आइडलमा?
मैले चाहिँ सधैँ मैले हरेक ठाउँमा होइन, धेरैजनालाई लाग्छ कि म जे हो त्यो फेक होला होइन, मैले भनिरहेको कुराहरू फेक होला, तर म जे जहाँ भन्छु चाहे त्यो भित्र होस् या बाहिर, मेरो मनमा चाहिँ त्यस्तो ए मलाई चाहिँ यो मनपर्छ तर म यो भन्छु, यसरी म अडियन्सले मलाई मन पराउनुहुन्छ भनेर कुरा बङ्गाउँछु, त्यो मेरो कहिल्यै छैन। मैले त्यहाँ जे भने चारजना, किनकि मलाई म जजै होइन, मलाई थाहा नै हुन्न कि सुरताल कसको मिलाएको छ बिग्राएको छ। अनि त्यही भएर म मेरो सुरै नभएको मान्छे होइन, अब आफ्नो बोली नै राम्रो छैन होइन, भोइसै राम्रो छैन, सिङ्गिङमा एज अ सिङ्गर होइन राम्रो छैन भनेपछि मैले अरूलाई जज गर्न त मिल्दैन।
एकदमै राम्रो गाउँछु।
त्यही भएर मेरो लागि चाहिँ चारैजनाले जसले गाए नि खतरा लाग्छ है, त्यो भएको भएर चाहिँ मेरो चारैजना एकदमै फेभरेट हुनुहुन्थ्यो। अब एकजना आउट हुनुभयो होइन, अब त्यो हुनैपर्छ कि रुल अफ गेम होइन, तर मलाई चाहिँ सबैजना अब मैले पाएँ भने त म टप 20 कि टप 60लाई जिताइदिन्थेँ त्यस्तो लाग्छ क्या, तर मेरो लागि चाहिँ सबैजना उही हो दाइ।
पलजीले गीत पनि गाउनुभयो होइन?
हजुर
खासमा स्वर राम्रो चाहिँ उहाँको हो।
हो,
होइन, यस्तो ट्राई गर्थेँ
अब अरू टाइममा जेनरली कति गाउनुहुन्छ?
म गाउने भनेको एक्लै हुँदा गाउँछु होइन, कहिलेकाहीँ आफै ड्राइभ गर्दाखेरि गुनगुनाउँछु अनि टोइलेट बस्दा गुनगुनाउँछु कहिलेकाहीँ।
तपाईँ त राम्रो गाउनुहुन्छ पनि होइन?
एकदमै राम्रो गाउँछु,
मैले गाउँदिनँ दाइ, म एकदमै नमिठो गाउँछु होइन, तर अहिले चाहिँ उहाँ चाहिँ हाँसिदिरहनुहुन्छ म गाउँदा, त्यही भएर अहिले चाहिँ म होइन म अब अरू नहाँस्ने तालले चाहिँ गाउनुपर्छ भनेर अलिअलि
राम्रो गाउँछु भने
स्योर, एकचोटि त ट्राई गरौँ, नहाँस्ने तालले।
ल म हाँस्दै हाँस्दैन।
पलजीलाई चाहिँ उहाँको मुख बन्द गरिदिनुपर्छ तपाईँले। अब जोनी जेन्टलम्यानकै गीत गाउँ
जोन जेन्टलम्यान कि यति दाइ तपाईँले मलाई फसाउनु भयो।
होइन, पलजीको मुख तपाईँले बन्द गर्नुपर्ने छ, त्यो त अघिदेखि हाँसिरहनु भएको छ तपाईँले होइन?
राम्रो गीत गाएर चाहिँ हाँस्छ, म हाँस्छु, मेरो रोक्दैन
कहाँ
जोन जेन्टलम्यानको गीतले यो भगवान् यो त झन् आउँदैन, म बरु तिमी बिना गाउँछु है,
जब जब
त्यो पनि हुन्छ
त्यही दुई लाइन गाउँछु। तिमी बिना मान्दैन यो मन, तिमी बिना मान्दैन यो मन। त्यही हो, thank you.
अब जब जब पनि त्यो एक लाइन गाउन
उहाँको लागि।
उहाँलाई चाहिँ हाँस्नु।
हाँस्दैन, म हाँस्दैन भनेको।
होइन, उहाँ हाँस्नु भएको एकदमै सिरियसली भएर सुनिरहनु भएको थियो, उहाँले चाहिँ
ल
ल उहाँको फेस हेर्नु है त, म गाउँछु हजुर, सबैजना उहाँको फेस हेर्नु।
एकदम डुबिरहनु भएको थियो।
जब जब
होइन, एकैछिन, उहाँ पहिल्यै हाँसिसक्नु भएको छ, तपाईँले सुरु नगर्दै।
उहाँलाई थाहा छ म यो गीत एकदमै नमिठो गाउँछु भनेर, तर पनि होइन मेरो अडियन्सले चाहिँ आशा गरिरहनु भएको छ होला, त्यही भएर म गाइदिन्छु यो अडियन्सको लागि।
मलाई नहेर्नुहोस् न, तपाईँहरू गाउनु त ल ल गाऊ।
ल उहाँहरूलाई हेर्नुहोस् है, हाँस्नुहुन्छ उहाँ। जब जब तिम्रो साथ
अब ए सुन्नुहोस्, नाच्नु जान्दैन आँगन टेढो हुने हो कि सर?
होइन ल म गाउँछु, अब उहाँ हाँसे नि नहाँसे नि म गाउँछु, होइन म गाउँछु।
ऊ नाच्नु होइन, म हाँसेकै छैन यार, दोस्त मलाई दिइरहेको छ यार।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो
मैले गर्दा या
धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरहँ अँगालोमा बेरिरहँ सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकीढुकी बनाउँछु भन्छ।
यस्तै माया गरिरहँ अँगालोमा बेरेर यो मनले सधैँ नै माया गर्दै तिमीलाई ढुकुढुकी बनाउँछु भन्छ।
Thank you.
धेरै राम्रो। लास्ट टाइम चाहिँ हाँस्नु पनि भएन, सपोर्ट पनि गर्नुभयो होइन?
अनि म सुन्नुहोस्, जहाँ जहिले जहिले पनि उसले चाहिँ तिमीले भने नि त नाच्न जान्दैन आँगन टेढो कि, अनि अस्ति एउटा इन्टरभ्यूमा पनि उसले गाउन जानेन, मलाई हेर्छ ऊ उहाँ हाँसेर म आएन अरे।
अलिअलि खित्का छोड्नुहुन्छ
अब म अनि बिचरा सबै अडियन्सले मलाई गाली गर्नुहुन्छ, पल आचललाई सपोर्ट गर्नु पऱ्यो, किन जिस्काएको भन्नुहुन्छ। म केही जिस्काएको पनि छैन, हेर्नुहोस् म सुनिरहेको छु, अब स्माइल पनि दिन्न पर्नु।
होइन, यस्तो हो कि खासमा यस्तो हो कि यस्तो हुँदो रहेछ कि दाइ, म त्यत्तिकै भन्छु त तपाईँलाई मैले भने त तपाईँ हाँस्नुभयो भनेर भन्ने कि तपाईँ हाँस्नु भने मलाई एक्सप्रेसन त थाहा हुन्छ नि त, यत्रो वर्ष काम गरेँ मलाई थाहा छ नि त कुन बेला यो म हाँस्ने हाँस्ने मुख पारे हुन्छ जस्तो म गऱ्यो भने मेरो बाबा ठ्याक्क थाहा हुन्छ तँलाई हाँस उठेको थियो है त्यो इन्टरभ्यूमा, त नहाँसे है भनेर, किनकि बुवासँग क्लोज छु भनेर थाहा हुन्छ।
ल ठिक छ, अब तिमी गीत गाएको बेला चाहिँ म रुनु पऱ्यो अब।
होइन हजुर यसो गरिरहेको थियो, यसो गरिरहेको थियो, यसो ल हजुर नर्मली यसरी बसिन्छ होइन, अनि ठ्याक्क म बोल्नु गाउनु थाल्छु हजुर गरिसिन्छ अनि थाहा हुनु भयो।
ल ओके ओके, अबदेखि म गर्दैन, मास्क लाउँछु त्यो बेला। ल ओके, त्यो उसले गीत गाउने बेला चाहिँ म मास्क लाउँछु अब।
अनि तर उहाँ हाँसेरै मलाई मजा आउँछ अझै गीत गाउनु, मलाई एनर्जी होइन, एनर्जी पनि आउँदैन कि पनि, तर मजा आउँछ।
त्यो रिपिटेड चाहिँ अब उहाँले धेरैचोटि इन्टरभ्यूमा पनि गीत गाइ नै सक्नु भएको छ होइन? अनि तपाईँ हाँस्ने कुरा चाहिँ अब उहाँले लगभग यतिको गाउनुहुन्छ, यो लेभलको गाउँछ भन्ने कुरा चाहिँ तपाईँलाई अलरेडी थाहा नै छ होइन? फेरि त्यो रिपिटेडली ट्राई नगरिदिएको भए हुन्थ्यो भन्ने लाग्ने हो तपाईँलाई चाहिँ के हो?
होइन फेरि ट्राई नै वहीँ गराउनु लाउने हो, ऊ राम्रो गाउँछ उसलाई गाउन लाउनु न भनेर।
होइन होइन, यस्तो यस्तो के अरे नलड्दै अगाडि मान्छेको अब बढ्दैन नि होइन, घोडा चढ्ने लड्छ भने जस्तै तिमी अब बिस्तारै तिमी आज हामीले आज ट्राई गर, भोलि ट्राई गर, एक दिन त अब तिम्रो 1-2 महिनापछि या 1 वर्षपछि या 5 वर्षपछि तिम्रो राम्रो भोइस आउँछ होला, राम्रो गीत आउँछ होला होइन।
हजुर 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 हजुर। ए विडम्बना यस्तो थियो कि दाइ, पहिला म एकदम मिठो स्वर लाग्थ्यो मलाई मेरो होइन, एकदम मिठो गाउँथेँ जस्तो लाग्यो।
त्यही भएर
तर जबदेखि यो जब जब तिम्रो साथ मैले गाउन थालेँ त्यसमा चाहिँ हुन त खासमा मैले हाम्रो अन्जु पन्त म्यामको चाहिँ स्वर मिट गर्न नसके होला त्यस्तो मैले।
होइन तिमीले नर्मल्ली तिम्रो जे छ तिम्रो गाउन, जब जब तिम्रो साथ गर त एकचोटि ल गर्नुहोस्।
जब जब तिम्रो साथ, मलाई चाहिँ खास त्यो अन्जु पन्तजीले जसरी गर्नुभएको थियो त्यसरी फिलमा गर्नु मन लाग्छ नि। म के गर्छु नि, जब जब तिम्रो साथ गर्छु नि तब स्वर चाहिँ अलिकति नमिठो हुँदो रहेछ होइन।
कति राम्रो सुने अहिले, कति राम्रो सुने अहिले, साँच्ची के ल
कन्फिडेन्ट चाहिँ एउटा कस्तो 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 गऱ्यो भने कन्फिडेन्ट हुन्छ भने त्यो सिङ्गरहरूले भनेको सुनेको मैले, यो हात यसो गर्ने होइन, आँखा चिम्लिने, अनि यो घाँटी चाहिँ अलिक फुलाएको जस्तो गर्ने होइन,
अनि दाइ मिठो भए पो त्यो कन्फिडेन्ट हुन्छ त, मैले गरेँ भने त गाउन चाहिँ आउँदैन,
मिठो छ भने
त्यस्तो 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 गऱ्यो भने चाहिँ अलिक अलि अलि बढी कन्फिडेन्ट हुन्छ अरे क्या।
इसारा चाहिँ बेसी जस्तो हुन्छ।
अनि त्यस्तो गर्दा भोइस चाहिँ अलि अलि राम्रो निस्किने ट्राई हुन्छ अरे, त्यसरी ट्राई गर्ने।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, थरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरहँ अँगालोमा बेरिरहँ सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ठुकठुकी बनाउँछु भन्छ।
बल्ल खायो सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँले माया गर्दै तिमीलाई ठुकुठुकी बनाउँछु भन्छ।
धेरै इम्प्रुभ भयो होइन पलजीको अहिले।
खतरा भयो, खतरा भयो।
अब लास्ट
तपाईँ भएर चाहिँ उसले आफूलाई इम्प्रुभ गरे आज।
Thank you दाइ।
मेरो सौभाग्य। अन्तिममा चाहिँ एउटा फेसबुकमा जो स्पोन्सर पेज छ त्यसमा पनि एउटा कुरा देखिरहेको थियो कि विभिन्न सेलिब्रिटिजहरू अथवा अलिक फेस अलिक फ्यामिलियर भएको मान्छेहरूले चाहिँ जेन्टलमेन के हो भनेर त्यसको डेफिनेसन आफ्नो हिसाबले ओपिनियन राखिरहनु भएको थियो होइन।
हजुर हजुर हजुर।
त्यो गजबको लाग्यो त्यो पब्लिसिटीको एउटा तरिका पनि होइन, किनभने हाम्रो अलिक ट्रेडिसनल टाइपको पब्लिसिटीको म्याटरहरू कतिपय सन्दर्भमा आइ नै रहेका छन्।
हजुर हजुर।
जेन्टलमेनको डेफिनेसन चाहिँ तपाईँको के हो, त्यो इन्ट्रेस्टिङ होला।
यस्तो फेरि म आज यहाँ छु पोखरामा होइन, अनि मैले भर्खरै इन्टरभ्यूमा, किनकि इन्टरभ्यूहरूको काम के हो, इन्टरभ्यू लिने सकाउने होइन, तर आज मैले गाउँदा कमी कमजोरी हुँदाहुँदै पनि तपाईँ नहाँसिकन चाहिँ मलाई सिकाउनु भयो होइन, प्रेरणा दिनुभयो, अझै गाउनु भन्नुभयो। त्यसरी मेरो लागि चाहिँ अहिलेको लागि तपाईँ जेन्टलम्यान।
पलजीको के छ डेफिनेसन?
भनेपछि हाँस्ने मान्छे चाहिँ जेन्टलम्यान होइन?
होइन,
मेरो लागि अब उसको स्टाइलमा चाहिँ तपाईँ जेन्टलम्यान, अब क्यामेरा पर्सन जेन्टलम्यान हुनुहुन्छ होइन, त्यो राम्रो हो। उसले सब भनिसक्यो। अब मेरो लागि चाहिँ के छ भने यो समाजको कुराहरू होइन, अहिले हाम्रो समाज चाहिँ अलिकति महिलालाई हुन्छ नि दबाउने समाज छ नि त हाम्रोमा होइन, किनभने त्यो सोसल स्टडिजमा पनि हामीले पढेकै थियो होइन। अब म्यानले रुल गर्ने एउटा जस्तो घरमा फ्यामिलीले बुवाले क्याप्टेन बुवा हो घरमा भनेपछि अब दाइले बहिनीलाई त्यो एउटा चाहिँ छ समाजमा। त्यही भएर अब जस्तो इक्वल व्यवहार गर्ने नगर्ने छ क्या एउटा समाजमा अहिले जस्तो, त्यही भएर जसले समाजमा महिला पुरुष होइन बच्चा बच्ची सबै इक्वल हो, म उसलाई हेरेको छैन, अनि इक्वली लिन्छ नि, जसलाई इक्वल्ली उसले चाहिँ हेर्छ त्यो मान्छे नै जेन्टलम्यान जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो राम्रो ओपिनियन राख्नुभयो।
एकदमै हजुर,
हामी प्रोग्रामको अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ एउटा मलाई सोध्नु मन लागेको कुरा के थियो भने एकदमै धेरै टाइम लाग्यो फिल्म सुटिङ गर्न, त्यसको लागि एकदमै धेरै स्ट्रगल मेहनत गर्नु पर्यो, अनि फिजिकल्ली पनि केही चेन्जेसहरू गर्नु परिरहेको थियो भन्ने कुरा सुरुबाट नै आइरहेको थियो होइन। खास त्यो चाहिँ के थियो, हामी ट्रेलरमा मैले त्यति क्लियर त्यो नदेखिया जस्तो लाग्यो, त्यसको राख्नु पनि हुन्थेन होला कि त्यसको कुरा।
त्यसमा चाहिँ जस्ट फाइटको लागि हो, म फाइटको लागि जेरो थिएँ म होइन, जेरो नै हो म। जस्तो ट्रान्सफर्म गर्नलाई भनेको त्यो बडी सिक्स प्याक नै निकाल्नु भनेको थिएन होइन, तर जस्तो मैले चाहिँ मैले कहिले फाइटको एफ पनि नगरेको मान्छे होइन, म रनिङ हल्का फुल्का गर्थेँ, फुटबल खेल्थेँ म, तर किकहरू हान्न मलाई आउँदैन थियो कि म किकको लागि मात्रै फाइट गर्दाखेरि किक राम्रो देखोस् भनेर त्यसको लागि मात्रै म 4 महिना ट्रेनिङ लिएँ। अनि कार्डियोहरू गर्दाखेरिको त्यो वेट अलिकति गेन गरेँ मैले होइन, अलिकति त्यही अनुसारको सप्लिमेन्ट्सहरू लिएर लगभग 7-8 केजी चाहिँ मैले गेन गरेको थिएँ भने आचलले लगभग 10 केजी लस गरेको थियो वेट होइन, उसको पनि जोडिदिएको फेरि गाली गर्छ। अनि त्यही हो, अब यसमा चाहिँ के छैन त्यस्तो ट्रेनिङहरू लिएको त्यो फाइटको लागि मात्रै, किकको लागि मात्रै। पछि फिल्ममा देख्न सक्नुहुन्छ पलले राम्रो के खानेछ भन्ने चाहिँ देख्नुहुन्छ।
तपाईँ एउटा एडिटिङबाट तपाईँले करियर सुरु गर्नुभएको थियो मलाई जहाँसम्म लाग्छ, मलाई थाहा भइहाल्छ। अनि जिन्दगीमा जे जे भइरहेछ यो सबै सोचे अनुसारको थियो कि यो नसोचेको भइरहेछ?
एकदम एकदमै नसोचेको कुरा भइरहेछ। पहिलेदेखि नै जब म काठमाडौँ प्रवेश गरेदेखि नै मेरो लाइफ चाहिँ कायापलट भइरहेछ कि।
नसोचेको कुरा भइरहेछ, त्यही नै।
आचलजीको चाहिँ त्यो एक्सपेक्ट गरे अनुसारकै टर्निङमा पुगिरहेको छ लाइफ, त्यही वेबाट अगाडि बढिरहेछ।
एक्सपेक्ट त मैले कहिले गरेको थिइनँ होइन, म अब मुभी खेल्छु मैले कहिले नसोचेको कुरा हो, तर लकिली होइन, thanks to my luck, thanks to my God होइन, मैले यस्तो हुन पाए हुन्थ्यो भन्ने कुरा सधैँ हुन्छ। इभन सानोदेखि ठुलो के होइन, यो ठाउँ जान पाएँ धेरै छ, उहाँहरूलाई पनि धेरै कुरा थाहा छ, किनकि मैले ए गोवा जान पाए हुन्थ्यो नि भन्यो भने अनि सबैले ल आचल तिमीले भनेको थियौ हुन्छ नि, नितिन दाहरूले हुन्छ नि ल अब तिमी जाँदैछौ हुन्छ नि।
जस्तै अरू अरू जस्तै
इभन सानो कुरा के अब तपाईँ नहाँस्नु होला होइन नि, ए भगवान् मोमो खान पाए नि हुन्थ्यो नि भने नि, ए ल मोमो लिएर आइरहेको छ हुन्छ नि, त्यो साँच्चै प्रमिस साँच्चै होइन मतलब अहिले होइन कि मैले मेरो कुरा चाहिँ जस्तो मैले बच्चामा टिभी हेरेर भन्थेँ कि मलाई कल कान्तिपुरहरू आउँथ्यो त्यति बेला, अनि म घरमै ऐना हेरेर प्र्याक्टिस गर्थेँ कि ए भगवान् म भिजे हुन पाएँ त भने जस्तो हुन्थ्यो।
नहाँस्दिनु, म हाँस्दिनँ। तपाईँ साँच्चै भन्नुभयो अहिले? मोमो छ नि यहाँ।
म भिजेइङ नै गरेँ, मैले लाइफमा सोचेको हरेक कुरा। अनि टिभीमा आउँथ्यो कोही होइन, म नि हिरोइन हुन पाएँ त म रियल एक्टिङ गर्थेँ होला जस्तो त्यति बेला सोच्ने क्या हुन्छ नि, अनि त्यो पनि भयो। इन्डिरेक्टली डिरेक्टली सोचेको चाहिँ मिस प्लस टू जस्तो म ए भगवान् म मिस प्लस टू हुन पाएँ नि हुन्थ्यो नि, विनर भयो भने म सबलाई फ्लाइङ किस, किनकि त्यति बेला विनरले फ्लाइङ किस दिनुपर्ने थियो क्या, अनि म घरमा प्र्याक्टिस गरिरहन्थेँ कि त्यो फ्लाइङ किस दिनलाई चाहिँ, अनि म विनर पनि भएर मैले फ्लाइङ किस 3 चोटि दिएँ कि हुन्छ नि।
मिस प्लस टू।
त्यही भएर मैले सोचेको मेरो आकाङ्क्षाहरू चाहिँ पुरा भइरहेको छ अहिलेसम्म।
अहिले चाहिँ केही सोच्नु भएको छ अहिले? अब चाहिँ अब बाँकी लाइफलाई चाहिँ फ्युचरमा केही सोच्नु भएको छ फ्युचरको लागि, ए भगवान् यस्तो भइदियो हुन्थ्यो भने?
होइन यस्तो जस्तो मेरो बाबाले चाहिँ मलाई धेरै राम्रो धेरै कुराहरू गरिसकेको छ होइन, अनि मलाई चाहिँ अब चाहिँ बाबाको लागि केही गर्न पाए हुन्थ्यो चाहिँ छ होइन। अनि त्यही अनुसार प्लानिङ त अब प्लानिङ मैले कहिले गरेको छैन, गरेँ भने त्यो फ्लप हुन्छ होला होइन। त्यही भएर मैले इच्छा चाहिँ के राखेको छु भने अब मैले बाबालाई चाहिँ त्यो रिटर्न दिन पाऊँ होइन, किनभने धेरै गर्छ उहाँले, अब उहाँको पालि धेरै भइसक्यो कि मलाई कति गरे हुन्छ नि, अब मेरो पालि हो यो होइन, मैले केही गर्नु छ हजुरको लागि भन्ने चाहिँ त्यो चाहिँ मनमा छ।